नमस्कार, बागेश्वरी दिग्दर्शनमा स्वागत छ। म प्रिया स्मृति ढकाल। समसामयिक विषयमा विचार विवेचना गर्ने यो कार्यक्रम बागेश्वरी टेलिभिजनमा यसै समयमा प्रसारण हुन्छ। आज मसँग हुनुहुन्छ एकजना उद्योगी सञ्जय अग्रवाल। उहाँ जयमंगलम सिमेन्ट प्रणाली बाँकेका चेयरम्यान र प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। म उहाँसँग समग्रमा नेपालगञ्जको औद्योगिक सम्भावना, नेपालगञ्जलाई कतिपयले प्रादेशिक राजधानी नभए पनि कम्तीमा औद्योगिक राजधानीका रूपमा सम्भावना औल्याउँछन्, एक थरी त्यसो भन्छन्। कतिपय व्यापारीहरू यसो पनि भन्छन्, नेपालगञ्ज प्रदेश राजधानी भएन, त्यसकारण नेपालगञ्जलाई कर्णाली प्रदेशसँग गाभ्दा के प्रभाव पर्छ त नेपालगञ्जको व्यापारमा, त्यो विषय र अलिकति म उहाँसँग विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु। अग्रवालजी, सबैभन्दा पहिले स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजो आजका दिन कसरी बितिरहेको छ?
दिन त अब हामी व्यापारिक मान्छे बिहानदेखि बेलुकासम्म व्यापारमै लागिराखेको हुन्छौँ र नयाँ सम्भावनाको जुन छ तलासमा रहिराखेको हुन्छौँ र त्यो क्रममा हाम्रो दिन चाहिँ बितिहाल्छ। त्यसैमा कहिले दिन निस्किन्छ र कहिले त्यो भइहाल्छ भने दिनभरिमा केही थाहै पाउन सकिन्न, त्यति मात्रै कुरा छ।
अग्रवालजी, अब तपाईँ 2 दशक करिब करिब उद्योग क्षेत्रमा व्यतीत गरिरहनु भएको छ समय।
हजुर सर, हजुर सर,
यहाँ चाहिँ यस क्षेत्रकै अलिकता औद्योगिक सम्भावना, उद्योग अवस्था बुझेको एउटा उद्योगपति हुनुहुन्छ।
हजुर सर, हजुर सर, हजुर सर,
म तपाईँसँग तीन चारवटा विषय, अलि मूलभूत विषयहरूमा म प्रवेश गरेर कुराकानी गर्नेछु, अलिक फुलेरै कुराकानी गर्नेछु।
एकदम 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 सर, ठिक छ,
कतिपयले नेपालगञ्ज प्रदेश राजधानीको दौडबाट बाहिरिसकेपछि यहाँको औद्योगिक क्षेत्रको सम्भावना कमजोर भयो भनेर विश्लेषण गरिरहेका छन्।
एकदम सर, एकदम।
यहाँलाई के लाग्छ? आज यहीँबाट सुरु गरौँ न, नेपालगञ्जको औद्योगिक सम्भावना चाहिँ अहिले कहाँ छ?
नै सर, एउटा कुरा के छ भने औद्योगिक सम्भावना मैले हेर्दाखेरि सम्भावना त प्रशस्त छ, तर सम्भावना प्रशस्त भएर मात्रै काम भएन। त्यो सम्भावनालाई अगाडि बढाइदिन लागि हाम्रो प्रदेश सरकारले नीति नियमहरू ल्याउनुपर्छ। बिना नीति नियम कुनै पनि काम हुनेवाला छैन। अब तपाईँ भन्नुहुन्छ भने नीति नियम खालि प्रदेश सरकारले ल्याएर मात्र पनि हुँदैन। आज हाम्रो बाँकेले पनि नीति नियम, आफ्नो स्थानीय निकायले पनि धेरै नीति नियमहरू बनाउनु पर्ने हुन्छ। समस्या यहाँ कहाँनिर छ? यहाँ मेरो नीति नियममा मेरो भनाइ कुरा केमा छ भने, मेरो फोकस केमा छ भने, पहिला कुरा त बाँकेमा अहिले उद्योग छ कति, 3, 4, 5 वटा उद्योग छ। गिने चुनेको उद्योग, ठुलो उद्योगहरूमा त्यसमा पनि 2-4 जना मात्रै छ तपाईँको। मेरो सोचाइ यसमा के र के छ भने, पहिला त हामीले यो एउटा जुन पनि स्थानीय निकायहरू जुन छ त्यहाँ एउटा यो नियम बनाइदिनु पर्ने हुन्छ कि हामीले जहाँसम्म सम्भव हुन्छ जुन कुरा बाँकेमा उत्पादन भएको छ त्यो हामी बाँकेमा उत्पादित सामान मात्रै प्रयोग गर्छौँ। आज तपाईँ हेरिहाल्नुहोस्, यहाँ तपाईँको करोडौँ रुपियाँको बजेट आइराखेको हुन्छ, अर्बौँ रुपियाँको बजेटहरू आइराखेको हुन्छ, तर हामीले के गर्छौँ, यहाँको हामीले उत्पादनहरूलाई महत्त्व नदिकन बाहिरको उत्पादनहरूलाई हामीले प्रयोग गरिराखेको हुन्छौँ।
त्यो त आयात निर्यात अथवा त्यसमा क्रेताको रोजाइको कुरा म जोडौँला।
एकदम
अहिले सम्भावना के छ? औद्योगिक सम्भावना नेपालगञ्ज छ सम्भावना? कतिपयले भनिरहनु भएको छ नि, अघि मैले पृष्ठभूमिमा जोडेँ, नेपालगञ्ज औद्योगिक राजधानीका रूपमा प्रदेश सरकारले घोषणा गरिदिए हुन्थ्यो, त्यो हुनैपर्छ भन्ने एक थरी भन्नुहुन्छ नि, त्यसमा कति दम छ?
हजुर हजुर। नै मैले त्योसित जोड्दै तपाईँलाई भनिरहेको थिएँ कि त्यसमा दम त धेरै छ, तर यो अहिलेसम्म आखिर व्यवहारिकतामा त त्यो कुरा लागू भएको छैन नि। यो कुरा खालि भनाइमा मात्रै लागू भइरहेको छ। औद्योगिक राजधानी बनाउन लागि हामीले यसमा के के गर्नुपर्ने हुन्छ, जस्ता करका छुटका कुराहरू ल्याइराख्नुपर्ने हुन्छ, जुन मैले अघि तपाईँलाई भने कि यहाँका उत्पादित सामानहरू हामीले प्रयोग गरिदिनु पर्ने हुन्छ। यो सबै कुराहरू जुन छ यो सिधै
भनेको हाम्रो उत्पादन, लोकल उत्पादन लोकलले प्रयोग गरिदिन पर्यो
लोकलले प्रयोग गरिदिनु पर्यो। यहाँ त्यो सबै कुरा योसित जोडिएरै आइरहेको छ। आखिर चाहिँ तपाईँ योसित जो खालि जुन छ तपाईँले अहिले जुन अघि तपाईँले एउटा कुरा राख्नु भएको थियो कि यो रुचाइको एकदम सही कुरा हो, रुचाइएको जहाँसम्म कुरा छ त्यो कुरामा के त यहाँको उद्योगहरूसित यो घोषणा हुनु पर्यो कि तपाईँहरूको समान गुणस्तरको छैन। म अहिले पनि भन्न के चाहन्छु भने यहाँको जति गुणस्तरीय उत्पादन जुन छ बाहिरबाट आएर त्यति गुणस्तरीय उत्पादनहरू छैन। त्यसले गर्दा सबभन्दा ठुलो कुरा के रहेछ भने यहाँ तपाईँको ट्याक्सका छुट जति कुराहरू राखिदिनु पर्ने हो। बल्ल यहाँ तपाईँको औद्योगिक राजधानी बनाउँदा आखिर के गर्नुहुन्छ, केही न केही त सहुलियत दिनु पर्यो। बल्ल औद्योगिक राजधानी मात्रै बन्न सकिन्छ, त्यत्तिकै खालि जुन चाहिँ औद्योगिक राजधानी बनाइदिउँ अनि त्यो भनेर कसरी बनाइदिउँ,
भनेको हामीसँग कुनै योजना नै छैन अहिले,
कुनै योजना छैन, यो खालि भनाइ मात्रै आइरहेको छ। आज तपाईँले धेरै कुराहरू जस्तो अहिले तपाईँको 9 बस्ता उद्योग क्षेत्र त आइरहेको छ, कहिले आउँछ के आउँछ त्यसको अहिलेसम्म कुनै पनि जुन छ कुरा सुन्न आइरहेको छ, डिपिआर तयार भइसकेको छ, तर अहिलेसम्म त त्यहाँ खालि जग्गा मात्रै छ, अहिलेसम्म त केही देख छैन, केही गति लिन सकिरहेको छैन, हेर्दाखेरि त्यो खालि सुनसान देखिरहेको छ।
त्यसोले गति लिन सकिरहेको छैन।
त्यसमा त्यो औद्योगिक क्षेत्रमा यहाँका औद्योगिकहरू जुन छ त्यहाँ औद्योगिक व्यवसाय त्यहाँ पुग्नु पर्यो, पुग्न लागि त्यहाँ उनीहरूले के के सुविधा पाउँछ सबै कुराहरू आउनु पर्यो। सुविधामा जस्तो मैले तपाईँलाई भने विद्युत हामीले यो यति फास्ट विद्युत दिन्छु, विद्युतमा केही छुटहरू छ कि, केही शुल्कमा छुटहरू छ कि, जस्तो तपाईँको करको रूपमा कुनै छुटहरू छ कि, त्यो धेरै कुराहरू छ। तपाईँको जहाँ हडतालहरूलाई बन्दी गरिदिने घोषणाहरू चाहिँ गरिदिनु पर्ने हुन्छ, त्यस्तो यस्तो नियमहरू ल्याएर मात्रै जुन छ यहाँ उत्पादन हुन सकिन्छ। र यहाँका जुन पनि स्थानीय उत्पादनहरू कति के केमा जुन छ सम्भावनाहरू छ, त्यो सम्भावनाहरूलाई हामीले कसरी अगाडि बढाइदिनु पर्ने
त्यो जसो खोजे पनि भएको छैन अग्रवालजी, यहाँको स्थानीय सम्भावनाहरू के छ त भनेर न त त्यो निजी क्षेत्रबाट हुन सक्यो न त राज्यले पनि त्यसलाई चाहिँ
हो। नै एकदम एउटा मेन कुरा के रहेछ भने आखिर जिम्मेवारी कसले लिएको छ? तपाईँको राज्यले जिम्मेवारी लिएर बसिरहेको छ। निजी क्षेत्रलाई त एउटा कुरा के हो, तपाईँ ल्याउन लागि त्यसलाई केही न केही वातावरण क्रिएट गर्नुपर्छ।
त्यो वातावरण क्रिएट
निजी क्षेत्र त्यत्तिकै आएर लगानी कसैले पनि गर्दैन। आज तपाईँको एउटा तपाईँ नियम हेर्नुहोस्, अब अहिले निजी क्षेत्रलाई कुनै पनि चिजमा एउटा बिचराले जुन छ त्यो करोडौँ रुपियाँ अर्बौँ रुपियाँ लगाएर हेर्छ, भोलि राजनीतिक वातावरण त्यसको पक्षमा रहेन भने त्यो त फेल खाएर जान्छ। फेल खाएर जाने बित्तिकै हामी के भन्छौँ, फलाना व्यापारीले पैसा खायो, फलाना व्यापारीले हिनामिना गर्यो, फलाना मान्छे चोर भनेर भोलि यही राज्यले त्यसलाई जुन छ जेलमा हाल्ने पनि प्रयास गरिरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ भने वातावरण बनाइदिनु पर्ने हो। जहिले पनि वातावरण बनाइसकेपछि मात्रै जुन छ आउने हो कुनै पनि चिज। जस्तो तपाईँले हेर्नुहोस्, पहिला सुरुमा यहाँ तपाईँको नेपालमा यति औद्योगिकहरू थिएन, पछि अल अफ सडन नेपाल सरकारले घोषणा गरेको थियो कि हामी 5 वर्षसम्म जुन छ करहरू लिँदैन, करमा सुविधाहरू छ।
हो।
त्यो दिने बित्तिकै तपाईँको अचानक औद्योगिक वातावरण बनिहाल्यो, मान्छेहरू तपाईँको ट्रेडिङभन्दा पनि उद्योगतिर बढी लागे। त्यो यो कुराहरू त्यो वातावरण बनाइदिने काम राज्यको हो, त्यो निजी क्षेत्रको होइन। निजी क्षेत्रले त तपाईँको के रहेछ भने वातावरण बनिसकेपछि आएर त्यो वातावरणमा काम गरिदिने मात्रै काम हो यो। त्यस्तै गर्दा यस हजुर
अग्रवालजी, जस्तो प्रदेश राजधानी आउट भए पनि यदि औद्योगिक राजधानी नेपालगञ्जमा हुँदा उद्योग व्यवसायलाई खास फाइदा चाहिँ के हुँदो रहेछ अथवा नहुँदाखेरि नोक्सान चाहिँ के हुँदो रहेछ?
हेर्नुहोस्, आखिर कुनै पनि चिजको मेरुदण्ड भन्नाले अर्थ हो। अहिले तपाईँ हेर्नुहुन्छ भने बाँकेमा चाहिँ तपाईँको आर्थिक गतिविधि गर्ने के छ र? मैले त केही पनि देखिरहेको छैन। सम्भावना यति हुँदा हुँदा पनि तपाईँको यहाँका लिभिङ स्ट्यान्डर्ड हेरिहाल्नुहोस्, तपाईँ यहीँ हेरिहाल्नुहोस् र पूर्वका मान्छेहरूको तपाईँ स्थिति हेरिहाल्नुहोस्, पैसामा यहाँको मान्छेहरूको त्यहाँ बिल्कुल पनि हामी पुग्न सकिरहेकै छैनौँ। हाम्रो प्रदेश नम्बर 5 मा तपाईँ लिइहाल्नुहोस्, एउटा अवस्था तपाईँ नेपालगञ्जको हेर्नुहोस्, एउटा अवस्था तपाईँ बुटवल भैरवाको हेरिहाल्नुहोस्, कति तपाईँको दुईजनामा डिफरेन्स छ। त्यसले गर्दा कुनै पनि चिजलाई हामीले अगर चाहिँ यहाँ अगाडि बढेनौँ भने नेपालगञ्जको जुन अवस्था अझ दयनीय हुँदै जान्छ। किन दयनीय हुँदै जान्छ? न त यहाँ यो राजधानी बन्न पाएको छ, अनि किन कुनै पनि एक्टिभिटी गतिविधिहरू हुन्छ, जबकि यो क्षेत्र अहिले पनि तपाईँको 6 नम्बर र 7 नम्बरको जुन छ तपाईँको मुख्य ठाउँको रूपमा छ। यहाँबाट 6 नम्बर र 7 नम्बरलाई हामीले राम्ररी काम गर्न सकिन्छौँ। 5 नम्बरको पनि केही जुन छ भूभागलाई हामीले यहाँबाट कभर गर्न सकिन्छौँ। तर त्यो सबै कामको लागि चाहिँ वातावरण चाहिँ चाहिन्छ, वातावरण नभइकन हुँदैन। अहिले पनि तपाईँको मैले अघि नै भनिराखेको छु नि, तपाईँको अब गतिविधि धेरै भइरहेको हुन्छ, सडक बनिरहेको छ। तर आज तपाईँको यो सिमेन्टको विषयमा हामी कुरा गर्दाखेरि अब यति तपाईँको चाहिँ सडक निर्माणहरू भइरहेको छ, अर्बौँ रुपियाँ यहाँ नगरपालिकामा आइरहेको छ, अर्बौँ रुपियाँ जुन छ तपाईँको गाविसहरूमा आइरहेको छ, तर त्यो सबै पैसा फेरि यहाँको पैसा फेरि पूर्वतिर गइहाल्छ।
हो,
म पूर्वहरूले व्यवसाय गर्नु हुँदैन मैले भन्न खोजेको होइन, तर मेरो प्रायोरिटीको कुरा मात्रै मैले गरेको, उहाँ पनि नेपालकै व्यवसाय, तर प्रायोरिटीको विषयमा किनकि कुनै पनि मान्छेले पहिला सबभन्दा पहिला यहाँको मान्छेले उत्थान गर्नु पर्यो, त्यसबाहेक बाँकीको अरू कुनै जिम्मेवारी छैन।
तर प्रायोरिटीका कुरा हुन्छ, स्थानीयको उत्पादनको प्रायोरिटीको कुरा
यहाँको उत्थान गर्न लागि यहाँले यो नियम कानुन सबै बनाइदिनु पर्ने हुन्छ कि स्थानीय सामानलाई नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ भने यो बनाइदिएपछि अनि बल्ल अरूहरूको पनि सम्भावना लाग्छ। अरूहरू पनि मान्छे ठाउँको उद्योगपतिहरूलाई पनि के लाग्छ भने होइन हामी त्यहाँ गएर उद्योग लगाउने, त्यहाँ गएर हामी उद्योग लगाइसकेपछि के स्थिति खडा हुन्छ भने हाम्रो सामान त्यहीँ तयार हुन्छ र त्यहीँका त्यहीँ जुन छ आखिर बाँकेमा या 6 नम्बर र 7 नम्बरमा यत्रो बजेट गइरहेको छ, त्यो बजेटको केही न केही हिस्सा हामी यहाँ पनि पाउँछौँ।
भनौँ। यहाँ त ठुलो सम्भावना छ, जस्तो अब कर्णाली प्रदेश भन्नुहोस् अथवा सुदूरपश्चिम प्रदेशमा पनि हामीले यहाँबाट सप्लाई गर्न सक्ने त्यो एउटा मुख्य केन्द्र नै हो नि यो त, होइन?
एकदम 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 यहीँबाट मुख्य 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 केन्द्र यही हो। अब तपाईँ हेर्नुहोस्,
अहिले भइरहेको छ के छ अहिले त्यो देखिन्छ? अहिले ठुला उद्योगहरूले जसरी उत्पादन गरिरहेका छन् आफ्नो उत्पादन, त्यो चाहिँ सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशमा गइरहेको छ कि छैन?
हजुर
के छ अवस्था? के हामी यो ठुला उद्योगहरू सप्लाई मात्रै गर्ने भयौँ, उत्पादन नगर्ने अवस्थासम्म पुगिसकेका छौँ? के छ नेपालगञ्जको अवस्था हेर्ने हो भने?
कुरा बुझ्न सकेन मैले।
जस्तो अहिले चाहिँ ठुल्ठुला उद्योगहरूले जति आफ्नो उत्पादन गरिरहनु भएको थियो नि, त्यो उत्पादन काहीँ न काहीँ कच्चा पदार्थको अभावमा होस् अथवा विद्युतको अभावमा होस् उत्पादन नगर्ने अवस्थासम्म पुग्नुभएको छ। उहाँहरू केवल सप्लाई गर्ने मात्रै, जस्तो भारतबाट होस् अथवा अन्य मुलुकबाट लिएर त्यसलाई चाहिँ सप्लाई गर्नेको रूपमा मात्रै प्रयोग भएको भन्ने कुरा पनि आइरहेको छ।
नि त्यस्तो कुराहरू त होला, मैले त खोइ कुनै पनि कुरा देखेको छैन हो। तर यो कुरा के छ भने यसमा जति चाहिँ तपाईँको उसको जुन छ जति क्यापेसिटी छ त्यसको तिनीहरूले अहिलेसम्म पनि 30-40% मात्रै चल्दै आइरहेको छ, हो कि होइन?
हो,
यसको एउटा त तपाईँले यसको मुख्य रिजन एउटा त विद्युतको पनि बडा ठुलो रिजन रहिरहेको छ। तपाईँको विद्युतको अभावले गर्दा पनि भन्दा हामीले सुनिराखेको हुन्छौँ अहिले जुन छ तपाईँको विद्युतको अभाव छैन, तर हामीले त्यो कुरा स्पष्ट भोगिराखेको हुन्छौँ, त्यसमा कुनै दुई मत होइन, हो कि होइन? एउटा त्यो। अर्को कुरा के रहेछ भने जस्तो अघि मैले तपाईँलाई पुनः मैले भने नि, तपाईँको यहाँका सामान हामीले प्रयोग नगरिसकेपछि पनि यहाँका उद्योगहरू जुन छ रनिङ अवस्थामा कमजोर पर्दै गइरहेको छ। यो सबभन्दा ठुलो प्रब्लम यही छ। त्यो प्रब्लमलाई हामीले यहीँका स्थानीय जुन छ तपाईँको हाम्रो जुन पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई ध्यानमा राखेर मात्रै उहाँहरूले यो बिस्तारै बिस्तारै आफ्नो होइन प्राथमिकता पहिला हामीले बाँकेको उत्पादनलाई दिउँ, हाम्रो यो क्षेत्रलाई मात्रै उत्पादनको प्राथमिकता दिउँ, यहाँ नभएको चिजलाई या यहाँले पूर्ति नगर्न सकिसकेपछि मात्रै बाहिरबाट ल्याएर हामीले प्रयोग गरौँ, मात्रै यति मात्रै मेरो भनाइ छ।
यति कम्तीमा पनि नीतिगत यो समस्यालाई हल गर्ने हो भने केही न केही हदसम्म उद्योग व्यवसाय फस्टाउने सम्भावना अथवा त्यो सम्भावना चाहिँ बन्न सक्छ, एउटा आधार चाहिँ निर्माण हुन सक्छ।
नै एकदम त्यो धेरै छ तपाईँको, त्यसमा कुनै दुई मत होइन। त्यो सम्भावनाहरू धेरै सम्भावनाहरू रहेछ। अब अहिले तपाईँ सम्भावनाको रूपमा हेरिराख्नुहोस्, तपाईँ अब बिस्तारै बिस्तारै मान्छेहरूले तपाईँको ब्लोक उद्योगहरू तपाईँको ल्याउँदै गइरहेको छ, हो कि न? सिमेन्टबाट उत्पादित ब्लोक उद्योगहरू, त्यो सबै कुराहरू तपाईँको आइसकेपछि जुन छ तपाईँको के भइरहेको छ भने स्थानीय सामानको पनि तपाईँको प्रयोग हुँदै गइरहेको छ, मान्छेहरूले पनि तपाईँको जुन छ काम पाउँदै गइरहेको छ, बेरोजगारी अलिकति कम हुँदै जान्छ। तर तिनीहरूले अलिकति बढावा दिइदिनु पर्ने मेरो त्यति मात्रै कुरा हो। नीतिगत कुराहरू ल्याइदिएपछि फाइदा हुन्छ। अर्को मलाई के लाग्छ भने तपाईँ यस्तो यस्तो सामान प्रयोगमा जुन छ ल्याइदिनु पर्ने हुन्छ। अहिले तपाईँ हेर्नुहोस्, अब म सिमेन्टसित रिलेटेड मान्छे भएको नाताले मेरो
म कुरा गर्छु तपाईँको सिमेन्टसँगै अहिले केही बेरपछि म कुरा गर्छु। म अलिकति जोडो प्लिज।
यसै विषयलाई लिएर यसैत लिएर त के हुन्छ भने हामीलाई के लाग्छ भने अब जस्तो यो छ अहिले तपाईँको सिमेन्टेड ब्लोकहरू भइरहेको छ, त्यो सबै हामी नीतिमा ल्याएर प्रयोग गरिदिने, त्यसलाई हामीलाई फाइदा के हुन्छ भने अहिले हाम्रो दिमागमा एउटा कुरा के पटक पटक पसिराखेको हुन्छ भने हामी यो जति पनि फर्टाइल ल्यान्डहरू छ, यो जति पनि माटो छ, त्यो हामीले खालि यो जुन छ तपाईँको इट्टा जुन बनाएर हामीले जुन आफ्नो बर्बाद पार्दैछौँ, त्यो तपाईँको माटोको प्रयोग तपाईँको खालि हामीले यसमा मात्रै खेतीमा मात्रै प्रयोग गर्ने गरी पनि हामीले सोच बनाइराखेका छौँ।
जस्तो यहाँले अघि विद्युतको समस्या जोड्नुभयो नि, विद्युतको समस्या काहीँ न काहीँ उद्योग फस्टाउने वातावरणको बाधक बनिरहेको छ अहिले नेपालगञ्जको विद्युत समस्या के छ अप्ठ्यारो, यसले कति पारिरहेको छ अहिले?
हजुर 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 हजुर। मैले अघि नै तपाईँलाई भने धेरै अप्ठ्यारो पारिरहेको छ। हामीलाई सबभन्दा ठुलो अप्ठ्यारो कसरी पारिरहेको छ भने लाइन कन्टिन्यू काट्दैन, 2 घन्टा दिए फेरि 1.5 घन्टा काटिदिइहाले, आधी घन्टा दियो फेरि 1 घन्टा काटिदिइहाले। अर्को कुरा के रहेछ भने कुनै पनि फल्ट राति तपाईँको फल्ट भइसकेछ भने रात तपाईँको 12 खतम भइहाल्यो, पुरा रातै खतम भइहाल्यो। जबकि उद्योगहरूको म्याक्सिमम उत्पादनको समय जुन छ त्यो राति हुन्छ। तपाईँको बाहिर 8 बजे कुनै पनि फल्ट आयो भने हामीले के हेर्छौँ भने आजको रातिको 8 बजे फल्ट आएछ भने भोलि 12 बजे 12-1 बजीसम्म त्यो फल्ट हाम्रो उद्योग चल्दैन। अब मलाई भन्नुहोस्, मलाई कति ठुलो घाटा भइहाल्यो। दिनमा त्यही अवस्था भइरहेको हुन्छ। दिनमा मैले तपाईँलाई भन्नु कहिले आधी घन्टा दिन्छ, 1 घन्टा दिन्छ, फेरि आधी घन्टा 1 घन्टा काटिदियो। त्यो कुनै पनि चिज पटक पटक आउने जाने गरेर पनि तपाईँको के हुन्छ भने त्यो रिदम ब्रेक हुन्छ। पुनः त्यो स्पिड ल्याउन लागि हामीलाई फेरि समय लाग्छ। त्यो यो सबै कुराहरू छ, यसले पनि हामीले ठुलो बाधा चाहिँ उत्पन्न गर्दैछ, त्यसमा कुनै दुई मत होइन।
अग्रवालजी, जस्तो यहाँले लोकल उत्पादनको प्रयोगमा एउटा जोड दिनुभयो, अर्को चाहिँ विद्युतीकरणको समस्या कम्तीमा हल गर्ने हो भने पनि धेरै हदसम्म उद्योग व्यवसायलाई राहत पुग्ने भनेर जसरी भन्नु भने अरू के के नीति छन् जो उद्योग व्यवसायका बाधक बनिरहेछन्?
हो नि हेर्नुहोस्, नीति भन्नाले त मैले अघि तपाईँले उद्योग व्यवसायको बाधक भन्नुभन्दा पनि अहिले हाम्रो विषयगत रूपमा के रहेछ भने हामी बाँकेलाई कसरी औद्योगिक रूपमा प्रगति गर्न सकिन्छ भन्ने मात्रै मेरो फोकसमा हो कि होइन।
हो जरुर।
त्यो रूपमा मैले भने तपाईँको त्यो रूपमा सबभन्दा ठुलो कुरा के हो, जहाँ तपाईँको जुन एरिया अलिकति कमजोर हुन्छ त्यसले अगाडि बढाउन लागि हामीले सब्सिडाइज गर्नुपर्ने हुन्छ। कुनै
जस्तो यहीँको कुरा गरौँ न त, नेपालगञ्जलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्नको लागि के गर्न जरुरी छ? यो कुरा गरियो भने कम्तीमा पनि यहाँको उद्योग व्यवसाय फस्टाउँछ अथवा यहाँ चाहिँ सम्भावना बन्न सक्छ भन्ने चाहिँ के हुन सक्छ?
मैले अघि तपाईँले त्यही कुरो मैले राख्दै आइरहेको छु। एउटा तपाईँले सबभन्दा पहिला त के हुन्छ भने कर छुटमा जुन चाहिँ हामीले जानुपर्ने हुन्छ, कर छुटमा हामी गएनौँ भने मतलब हुँदै हुँदैन। तपाईँको
त्यो भनेको
कर छुट अहिले कुरा के रहेछ भने इन्कम ट्याक्समा चाहिँ तपाईँको गभर्मेन्टले 5 वर्ष 10 वर्षको लागि छुट दिइराखेको हुन्छ।
यो हो कर छुटको मतलब विषय। जस्तो आज तपाईँको बर्दियामा जुन छ तपाईँको दुई चारवटा उद्योग लागिरहेको छ, त्यहाँ तपाईँको 10 वर्षको कर छुटको छ तपाईँको। त्यस्तै जुन छ तपाईँको अब यो कुरा चलिरहेको छ बाहिरी औद्योगिक क्षेत्रमा जुन छ कुनै पनि काम भयो भने त्यहाँ कर छुटको विषय ल्याउनु पर्ने हुन्छ। तपाईँ कुनै पनि चिजमा अलिकति त्यसलाई कुनै नयाँ चिज देखाउनुहुन्न भने मान्छेले लगानी गर्न तयार हुँदैन। एक अर्को कुरा मैले पुनः जुन तपाईँले फेरि पटक पटक त्यही कुरा दोहोऱ्याउँदै आइरहेको छु, यहाँ यो पनि नीति नियम बनाइदिनु पर्ने हुन्छ कि यहाँका उत्पादित सामानहरूलाई पहिला प्राथमिकता हामीले यहाँ ल्याइदिनु पर्ने हुन्छ। यो सबै कुराहरू भइसकेपछि मात्र यहाँका औद्योगिकरणहरू जुन छ तपाईँको प्रगति हुँदै जान्छ।
अब यो त अलिकति हामीले उद्योगको विषयमा छोइहाल्यौँ, किनकि तपाईँ उद्योगपति भएको कारणले गर्दाखेरि समग्रमा के छ अवस्था भनेर हामीले सोचिहाल्यौँ, अलिकति छलफल गरौँ न, बहस गरौँ न भनेर, होइन।
हजुर, एकदम एकदम एकदम, हजुर, एकदम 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 सही कुरा हो सर।
अब अर्को विषय, तपाईँ जयमङ्गलम सिमेन्ट प्रणालीको सञ्चालक, प्रबन्ध निर्देशक, के छ अहिले सिमेन्टको अवस्था बाँकेमा?
हजुर, मैले भने नि बाँकेमा तपाईँको प्रशस्त सम्भावना छ, एकदम सम्भावनै सम्भावना छ। तपाईँ हेर्नुहोस् बाँके पुरा खुल्ला छ एकदम, जति निर्माण कामहरू छ त्यो सबै काम अब यतै डेभलपमेन्ट भइरहेको छ तपाईँको। यो मध्यपश्चिम, सुदूरपश्चिम, यो सबैमा जुन छ सबै जुन छ तपाईँको निर्माण काम यतै तपाईँको भइरहेको छ। त्यसले गर्दा यहाँ सिमेन्ट उद्योगहरूको चाहिँ प्रशस्त सम्भावना, त्यसमा कुनै समस्याको कुरा छैन।
यसअघि त हामी भारतबाट नै परनिर्भर थियौँ,
भारतबाट निर्भर थियो, अब त्यो समयअनुसार काल परिस्थिति अनुसार अब हामी चेन्ज हुँदै गइरहेको छौँ। मैले भने नि पुनः जब हाम्रा अब उद्योगपतिहरूले अलिअलि केही सम्भावना पनि देखिसकेपछि अनि उनीहरूले अलिकति लगानी मैत्री वातावरण पाइसकेपछि उनीहरूले पैसा लगाउन तयार भएछन्।
अहिले आत्मनिर्भर छ बाँके स्वदेशी सिमेन्टले अथवा हाम्रो उत्पादनले, के छ अवस्था?
अनि बाँकेमा अहिले पनि तपाईँको हेर्नुहोस्, मैले फेरि पुनः भन्दैछु तपाईँको बाँकेमा अहिले जुन छ हामीले त्यो क्षमता अहिले पनि डेभलप गर्न सकिन्छौँ, तर सबभन्दा ठुलो कुरो बाँकेमा त यति वातावरण छैन अहिले पनि।
किन छैन अग्रवालजी? यो कहाँनिर यो बिग्रिरहेको छ यो वातावरण निर्माण गर्ने सवालमा, अथवा सरकारले त्यसलाई चाहिँ प्रमोट गर्न सकिरहेको छैन कि, अथवा जो प्रयोगकर्ता हुन् नि उनीहरूको रुचिको विषय नै बनिरहेको छैन कि, अथवा कहाँनिर हामी चाहिँ अल्मलिरहेका छौँ?
हजुर, एउटा कुरा के रहेछ भने यसमा जहाँसम्म तपाईँले स्थानीय प्रयोगकर्ताको जहाँसम्म रुचिको कुरा तपाईँले भन्नुभयो अवश्य सही कुरा हो, तर स्थानीयको रुचि उसलाई त्यति कुनै पनि चिजमा त्यति ज्ञान हुँदैन हेर्नुहोस्। त्यसले गर्दा यो सबै कुरा हाम्रो जनप्रतिनिधिहरूले हेरिदिनुपर्ने हुन्छ। जस्तो आज नगरपालिका छ, जिल्ला विकासहरू छ, उहाँ तपाईँको जुन छ प्राविधिकका मान्छेहरू एकदम प्रष्ट भइराखेको हुन्छ। त्यहाँ यो नियम बनेपछि अगर चाहिँ हाम्रो सामान पहिला यहाँको राम्रो छ यो कुरा बनाइदिनु पर्ने हो। बाँकेको सामान प्रयोगै गर्नुपर्नु भन्दा पनि बाँकेको सामानमा अगर राम्रो छ भने पहिला प्राथमिकता हामीले बाँकीलाई दिनुपर्ने हो भन्ने मात्रै मेरो त्यति मात्रै भनाइ छ। त्यो जुन दिन यो नियम कानुन आइहाल्छ, यो नीतिगत रूपले आइहाल्छ भने बाँकेका उद्योगहरू तपाईँको एकदम तपाईँको चाँडै अगाडि बढिहाल्छ। र यो कुरा जुन तपाईँले अहिले जुन भनिराख्नु भएको छ, उद्योगको क्यापेसिटी बढाउन कुनै पनि टाइम लाग्दैन। उद्योगको क्यापेसिटी हामीले सजिलो साथ बढाउन सकिन्छौँ अनि आत्मनिर्भर पनि हामी हुन सकिन्छौँ, त्यसमा कुनै मलाई केही पनि फरक देखिरहेको छैन। र के हुन्छ भने यो नियम बनेपछि हामी मात्रै छैनौँ, अरू नयाँ नयाँ उद्योगहरू पनि आएर उनीहरूले पनि उद्योग स्थापनाको काम चाहिँ गर्न तयार हुन्छ। अहिले जुन छ तपाईँको जस्तो अब तपाईँको छडको उद्योगहरू पनि आइरहेको छ, अरू अरू पनि उद्योग आइरहेको छ। सायद यहाँ यो नियम भएपछि सिमेन्टका उद्योगहरू पनि अरू थप हुन सकिन्छ होला कि भने पनि हुन सकिन्छ होला तपाईँको।
भनेको प्रतिस्पर्धी स्वाभाविक रूपमा आवश्यक पनि छ।
प्रतिस्पर्धा भए राम्रो कुरा हो, प्रतिस्पर्धा कहिले पनि गलत कुरा होइन कि प्रतिस्पर्धा भएपछि दुईटा फाइदा हुन्छ। एउटा त सबभन्दा बढी फाइदा उपभोक्तालाई हुन्छ, सर्भिस बढी पाउँछ, प्राइसमा पनि उसले जुन चाहिँ ठगिने चान्स हुँदैन, गुणस्तरमा पनि मान्छेहरूले कम्प्रोमाइज गर्दैन, जुन कुरा मलाई लागिरहेको छ। अनि ग्राहकसित चोइस धेरै भइहाल्छ, उसले धेरै चोइस भएपछि उसले आफ्नो काम राम्रै तरिकाले उसले जुन चिज मन पराउँछ त्यसलाई लिन सकिन्छ। यस्तो यस्तो कुराहरू हुन्छ तपाईँको।
अहिले जयमङ्गलम सिमेन्टले खास कस्ता किसिमका उत्पादन बजारमा लिइरहेको छ अहिले?
हजुर हजुर, अहिले हामीले जुन छ तपाईँको चारवटा उत्पादन, चारवटा ब्रान्ड भनेर ल्याइरहेका छौँ। उत्पादन त हामीले दुईवटा मात्रै ल्याइरहेका छौँ, ओपिसी र पिपिसी। ओपिसीमा मैले स्टार ब्रान्ड भन्ने मैले ल्याइरहेको छौँ र पिपिसीमा मेरो रोक स्ट्रङ छ, गौरव छ र यति भन्ने तिनवटा ब्रान्ड मैले जुन छ पिपिसीमा चाहिँ मार्केटमा मैले ल्याइरहेको छु तपाईँको।
अहिले डिमान्ड चाहिँ कुनमा बढी छ यी ब्रान्डहरूमा?
अनि ब्रान्डहरूमा मेरो तिनै एउटा लगभग लगभग सेम गइरहेको छ। तपाईँको कुनै क्षेत्रमा जस्तो अब बाँकेमा रोक स्ट्रङ अलिकति बढी चल्दै आइरहेको छ भने उता हाम्रो पहाडतिर यति बढी चल्दै आइरहेको छ, यति मेरो सबभन्दा पुरानो ब्रान्ड भएको नाताले। यता हामीले कैलाली कञ्चनपुरतिर हेर्छौँ भने मेरो गौरव र रोक स्ट्रङ दुइटै मिलेर चल्दै आइरहेको छ। अनि यो ठाउँ ठाउँको आफ्नो, मैले पुनः भने नि, ग्राहकको अब आफ्नो प्रयोगकर्ताको आफ्नो रुचिको कुरा हो, अब उसले जुन कुरा मनपर्छ। तर मेरो उत्पादन जुन छ, जुनसुकै पनि उत्पादन छ, त्यो सबै उत्पादन त्यति नै प्रतिस्पर्धी छ, कसैमा पनि गुणस्तरमा चाहिँ कमी छैन, त्यतिमा तपाईँलाई आश्वासन दिलाउन सकिन्छ।
अहिले कहाँ कहाँ पुगिरहेछ हाम्रो यो सिमेन्टहरू?
हाम्रो बजार क्षेत्र कहाँ कहाँसम्म पुगेको छ?
अहिले मेरो बजार क्षेत्र चाहिँ तपाईँको यो लिनुहोस्, तपाईँको कर्णाली लिइहाल्नुहोस्, तपाईँको अब यो कर्णालीसँग बाँके, बर्दिया र उता तपाईँको सुदूरपश्चिम जुन छ त्यो सबैमा मेरो उत्पादन गइरहेको छ। तपाईँको कैलाली, कञ्चनपुर, अघि मैले जुन तपाईँले भने जस्तो,
हाम्रो उत्पादन यहीँ बाँके भएर
हजुर बाँके, बर्दिया, तपाईँको यो सुर्खेत, त्यसपछि जुन छ तपाईँको यो कञ्चनपुर भयो, कैलाली भयो, यो सबै ठाउँमा हाम्रो गइरहेको छ।
हाम्रो कच्चा पदार्थहरू यहीँ आएर उत्पादन छ कि अथवा बाहिरबाट ल्याउनु पर्ने के छ अवस्था, के हुँदो रहेछ यसमा?
अनि कच्चा पदार्थ अहिले हाम्रो यहाँ छेउमा जुन छ तपाईँको त्यो कच्चा पदार्थको चाहिँ कुनै पनि सिचुएसन नभएको नाताले हामीले बाहिरबाट ल्याउनु पनि बाध्यता भइरहेको छ।
कति सरल छ, कति अप्ठ्यारो छ, झन्झटिलो
नि यहाँ चाहिँ तपाईँको झन्झटिलो नै बाहिरबाट ल्याउन त कुनै झन्झटिलो छैन, त्यो त तपाईँको प्रब्लम छैन। तर हाम्रो जुन इच्छा जुन अघि तपाईँले भन्नुभयो, हाम्रो मेन व्यक्तिगत इच्छा हाम्रो कुरा के रहेछ भने हामीले पनि कच्चा पदार्थ यहीँ बनाउन पाओस् भन्ने हामीले चाहिँ यो सोचिराखेको हुन्छ।
हो? त्यसको लागि समस्या के रहेछ अग्रवाल?
यहाँ त हाम्रो छेउछाउमा कहीँ पनि कच्चा पदार्थको त्यो छैन, जसको लागि जुन चुनढुङ्गा जुन हामी भन्छौँ, मुख्य यसमा चुनढुङ्गा मात्रै हुन्छ तपाईँको। त्यो चुनढुङ्गा हाम्रो छेउछाउमा कहीँ पनि नभएर पनि हामीले यो समस्या आइरहेको छ।
जति सिमेन्ट उद्योगमा लगानी लगाइरहनु भएको छ नि, लगानी अनुसारको प्रतिफल मिलिरहेको छ अथवा के छ अवस्था अहिले यसो हेर्ने हो भने?
लगानी अनुसारको प्रतिफलको भन्नाले त अब मेन के कुरा के रहेछ भने प्रतिस्पर्धा छँदैछ। प्रतिस्पर्धा भइसकेपछि चाहिँ तपाईँको मार्केटमा उधारो पनि छँदैछ, हो कि न? अब बुक्समा प्रफिट देखिएको चाहिँ त्यो हकिकतमा प्रफिट हो कि होइन त्यो अहिले पनि भन्न बहुत गाह्रो कुरा भइराखेको हुन्छ, किनकि पुरा पैसा बजारबाट नउठेजेलसम्म यो दुईवटा कुरा भन्न बहुत गाह्रो कुरा हो तपाईँको। तर फेरि पनि मेरो उद्योग जुन छ समग्रमा राम्ररी काम गर्दै आइरहेको छ, बहुत राम्रो चल्दै आइरहेको छ। म चाहिँ अब अगाडि बढ्ने सम्भावना जसको पनि भइराखेको हुन्छ। म कुन कुरामा बढी सेटिस्फाई छु भने कि मैले आफ्नो काम राम्ररी गर्दै आइरहेको छु, मान्छेसित जुन गुणस्तर दिने मैले जुन वादा गर्दैछु त्यो वादा मैले पूर्ण रूपले इमान्दारी साथ पुरा गर्दै आइरहेको छु। त्यो
त्यसको आधार, गुणस्तरीयताको आधार चाहिँ के हो? अहिले त सिमेन्टहरू धेरै नै उत्पादन भइसक्यो नि, बजारमा छ्यापछ्याप्ती आइरहेको छ होइन?
एकदम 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 सर,
अब तपाईँले हेरिरहनु भएको छ, मिडियाहरूमा पनि प्रचार प्रसारहरू आइरहेको छ, एक किसिमले उपभोक्ताहरू झुकिरहेको अवस्था पनि छ होइन?
एकदम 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 उपभोक्ताहरू झुकिराखेको छ।
साँच्चीकै तपाईँकै ब्रान्ड प्रयोग गर्दाखेरि के चाहिँ फाइदा हुन्छ अथवा त्यसको गुणस्तरीयता चाहिँ के लाभ लिन्छन् नागरिकहरूले?
नै हेर्नुहोस्, एउटा कुरा त के छ भने गुणस्तरको लागि सबभन्दा ठुलो मापदण्ड त कुरा के रहेछ भने नेपाल गुणस्तर चिन्ह प्राप्त, त्यति मात्रै कुरा हो एक, त्यो प्राप्त गरेको छ एक।
जय मङ्गलमले त्यो प्राप्त गरेको छ।
अर्को कुरा के रहेछ भने हामी छ्यापछ्याप्ती अलिकति कहिलेकाहीँ हामी बजारमा अरू खास कुरा त केही छैन, म अब कसैको विषयमा पनि धेरै कुरा भन्न चाहँदैनौँ, तर कहिलेकाहीँ हामीले यो पनि सोच्न सकिन्छौँ कि कुनै पनि उत्पादनहरू तपाईँको धेरै सस्तो भनेर पनि बजारमा चाहिँ तपाईँको बिक्री भइराखेको हुन्छ। त्यो धेरै सस्तो उत्पादन आइरहेको छ भने कहीँ न कहीँ त्यसमा गुणस्तरमा सम्झौता भइराखेको हुन्छ। अदरवाइज तपाईँको धेरै चाहिँ तपाईँ गुणस्तरमा सम्झौता नगरिकन त्यो त सस्तो उत्पादन आउँदैन। भर्खर मात्रै हिजो अस्तै तपाईँ एउटा कान्तिपुरमा ठुलो लेख आएको थियो यो विषयलाई लिएर कि जुन छ त्यो सस्तो सिमेन्ट धेरै दिनेले जुन छ तपाईँको सस्तो सामानहरू त्यसमा जुन छ बढी प्रयोग गरेर पनि जुन छ तपाईँको गुणस्तरमा जुन छ कहीँ न कहीँ सम्झौता गर्दै आइरहेको छ। मेरो उपभोक्ता सँगसँगै हाम्रो व्यापारी साथीभाइहरूलाई पनि मेरो यो तपाईँको यसबाट मात्र मेरो बिन्ती के कुरा के रहेछ भने तपाईँहरू पनि क्वालिटीमा पनि ध्यान दिनुहोस्, किन विक्रेता पनि त्यत्तिकै जिम्मेदार हो। विक्रेताको आफ्नो मार्जिन फिक्स छ, उसले चाहिँ जुनसुकै पनि चिज बेचे तापनि उसको मार्जिन कुनै सस्तो सिमेन्ट बेचेर बढी हुन्छ, महँगो सिमेन्ट बेचेर कम हुन्छ भन्ने पनि छैन। उसले आफ्नो फिक्स मार्जिन राखेर काम गरिराखेको हुन्छ। त्यसले गर्दा मेरो बिन्ती कुरा के रहेछ भने तपाईँ त्यो कुरामा भरोसा जलाउनुहोस्, क्वालिटी र गुणस्तरलाई चेक गरेर मात्रै विक्रेतामा चाहिँ माल सामान बिक्री गर्नुहोस्।
अहिले प्राइसको हिसाबले कति डिफरेन्स छ अथवा तपाईँको अलि महँगो छ कि अथवा अनि के छ अहिले अवस्था?
नै मेरो महँगो छैन, मेरो सामान त यहाँ स्थानीय भएको नाताले महँगो हुँदै हुँदैन, तर फेरि पनि मेरो प्राइसमा अर्कोले सिमेन्ट यहाँ बेचिराखेको छ भने अरू ठाउँबाट 100-150 रुपियाँ भाडा लागिरहेको छ भने त्यो त कहीँ न कहीँ उसले सम्झौता गर्दै आइरहेको छ।
किन तपाईँ म अन्तर्वार्ता, तपाईँले मेरो अन्तर्वार्ता हेर्दै गर्दाखेरि कोही उपभोक्ताहरूले अथवा क्रेताहरूले होइन जयमङ्गलमकै उत्पादन चाहिँ प्रयोग गर्छु भन्नुभयो भने त्यसको लागि उहाँले कतिसम्म पेमेन्ट गर्नु पर्दो रहेछ अथवा बोराको अथवा के छ त्यसको सिस्टम?
नै त्यसको सिस्टम त बजारमा एउटा प्रतिस्पर्धी प्राइस हुन्छ, त्यसमा कुनै दुई मत होइन। र यो कुरा खालि मैले उपभोक्ताहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने कि तपाईँ जयमङ्गलम सिमेन्टलाई यो विचार गरेर पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ कि यसमा गुणस्तरमा एकदम अति गुणस्तरीय सामान हो। अहिलेसम्म कहिले पनि बजारमा कुनै पनि उपभोक्ताले जयमङ्गलम सिमेन्टको विषयमा कहीँ पनि कुनै पनि गुनासो र कम्प्लेन चाहिँ सुन्न पाएको छैन होला। र हामी जहिले पनि गुणस्तरको पछि नै लागिराखेको हुन्छौँ। मेरो त्यो गुणस्तरको लागि मैले टिम पनि त्यति अति विज्ञ टिमहरू मैले राखिराखेको छु। मेरो कमसेकम 5-6 जना त खालि बिहानदेखि बेलुकासम्म गुणस्तरलाई कसरी कायम राख्ने हो त्यही कुरामा चाहिँ काम गरिराखेको हुन्छ।
अग्रवालजी, जस्तो हामीलाई चाहिँ केही शाखाहरू पनि खोल्ने तयारी छ अथवा जिल्लाहरूमा के खोलिसकेका छौँ कि खोल्ने योजना छ कि के छ अवस्था?
हजुर
किनकि छिटो छरितो मान्छेहरूले सामानहरू प्राप्त गर्न खोजिरहेका हुन्छन्, त्यो अवस्था हेर्ने हो भने
हजुर, शाखा भन्नाले हाम्रो ठाउँ ठाउँमा माल त गइ नै राखेको छ, डिलर बनेकै हुन्छ तपाईँको। जस्तो सुर्खेतमा पनि डिलर छ, नेपालमा पनि ग्राहकले खोज्यो भने ठाउँ ठाउँमा मालहरू चाहिँ छ पर्याप्त मात्रामा।
अलि बढी खपत अहिले कहाँ भइरहेको छ, कुन क्षेत्रमा बढी भइरहेको छ?
अनि बढी खपत भने मेरो चाहिँ जुन छ तपाईँको अब यहाँ बर्दियामा राम्रो खपत भइरहेको छ, कोलपुर एरियामा राम्रो खपत हुँदै आइरहेको छ मेरो। त्यसपछि जुन छ तपाईँको मेरो त धनगढी, महेन्द्रनगर, टिकापुर, लम्की यो सबै ठाउँमा पहाडमा मेरो राम्रो गइरहेको छ। जुम्ला अनि यो त तपाईँको यता तपाईँको अझ लिनुहोस् तपाईँको सल्ली बजार सबै मेरो राम्रो खपत भइरहेको छ।
सोल्यानतिर।
सल्यानतिर जुन छ तपाईँको गुमी भयो, सल्यान भयो, त्यो सबै राम्रो खपत भइरहेको छ मेरो।
अब कार्यक्रमको हामी अन्त अन्ततिर आउँदैछौँ। तपाईँले अघि धेरैपटक दोहोऱ्याएको शब्द भनेको लोकल उत्पादनलाई कम्तीमा पनि प्रयोग गर्ने वातावरण अथवा त्यसलाई प्राथमिकता दिने वातावरण चाहिँ स्थानीय सरकारले बनाइदिन्छ भन्नुभयो होइन?
एकदम एकदम सही कुरा हो,
त्यो कसरी बनाउन सकेला त? अब यसमा चाहिँ यो बनाइदियो भने सहज हुन्छ अथवा त्यसमा चाहिँ स्थानीय सरकारको पनि दायित्व होला, कहीँ न कहीँ उद्योगीहरूकै भूमिका पनि होला होइन, कहीँ न कहीँ उपभोक्ता स्वयंकै भूमिका पनि होला अथवा उनीहरूको पनि दायित्व कहीँ न कहीँ आउला होइन? के के गरिदियो भने यस्ता तपाईँ जस्तो उत्पादन गरिरहेका जो लोकल उत्पादन गरिरहनु भएको छ उहाँहरूको प्रमोट हुने होइन, उहाँहरूलाई पनि बाँच्न सजिलो हुने र केही त्यसमा चाहिँ आबद्ध भएकाहरूले पनि रोजगारी पाउने वातावरण निर्माण हुने, यो विषयसँग अलिकति जोडेर कुराकानी गरौँ, त्यसपछि अन्त्य गरौँला।
एकदम एकदम सही, हजुर एकदम। नहीं, मैले पुनः पटक पटक भन्दै आइरहेको छु, जस्तो चाहिँ तपाईँको स्थानीयमा समस्या भन्नाले मैले अघि नै तपाईँलाई भनेको जस्तो हाम्रो आज हाम्रो बजेट त नगरपालिकाहरूमा आइरहेको छ, गाउँ विकास समितिहरूमा आइरहेको छ, भवन विभागमा टन्न बजेट आइराखेको हुन्छ। त्यहाँ अलिकति पनि यो नियम बनाइदियो भने अगर चाहिँ स्थानीय सामान गुणस्तरीय छ भने पहिला प्राथमिकता हामीले स्थानीय सामानलाई दिनु पर्यो। स्थानीय सामानमा पनि स्थानीय उत्पादन जस्तो चाहिँ तपाईँको आज बाँकेको उत्पादन छ भने पहिला बाँकेको उत्पादनलाई हामीले प्राथमिकता दिनु पर्यो, या छेउछाउमा जुनसुकै पनि छ पहिला प्राथमिकता त्यसलाई दिनु पर्यो। यो वातावरण बनिदिएपछि चाहिँ तपाईँको सब कुरा ठिक। अब रह्यो कुरा स्थानीय उपभोक्ताको जहाँसम्म कुरा गर्नुभयो, उपभोक्तालाई त्यति आइडिया हुँदैन। उसले त के हेर्छ भने सरकारी निकायहरूले, सरकारी प्रोजेक्टहरूले कुन सामान प्रयोग गर्दै आइरहेको छ, जुन सामान प्रयोग गर्छ उसले, किन उसित कुनै पनि तपाईँको टेस्टिङ गर्ने कुनै पनि साधन छैन। स्थानीय उपभोक्तालाई टेस्टिङ गर्ने कुनै पनि साधन छैन। र तपाईँको स्थानीय उपभोक्तालाई हाम्रो जुन छ विक्रेताले पनि कहिलेकाहीँ भ्रमित पारेको हुन्छ, किन विक्रेताले पनि जसमा अलिकति बढी मार्जिन हुन्छ त्यही माल बढी बिक्री गर्न खोजिरहेको हुन्छ एक। त्यसले गर्दा अगर चाहिँ हाम्रो स्थानीय निकायहरूले जस्तो अघि नै मैले भने तपाईँको त्यहाँ अगर यो नीति नियममा जनप्रतिनिधि साथीभाइहरूले यो सिस्टम बनाइदिएपछि पहिला हामीले स्थानीय जुन छ प्रमोसनको लागि हामीले स्थानीय सामानलाई प्रयोग गरौँ, यहीँ उत्पादित सामानलाई हामी प्रयोग गरौँ। यो अलिकति नीति नियम बन्न बित्तिकै जुन छ तपाईँको बिक्री अचानक तपाईँको यति बढ्छ यति बढ्छ कि तपाईँ थाम्नै सक्नुहुन्न। यो अवस्था चाहिँ आउँछ जुन मैले विचार गरे अनुसार जुन छ तपाईँको। र सबभन्दा ठुलो फाइदा के हो भने त्यसको, अच्छा हामी पनि कुरा के रहेछ यहाँको स्थानीय मान्छे भएको नाताले हामी यहीँ हुर्केको हुनाले हामीलाई यहाँको माया पनि लाग्छ, बाहिरको मान्छेलाई यहाँ माया कम लाग्छ। मलाई आज बाँकेमा कुनै पनि काम गर्नु पर्यो भने म सहज रूपले गर्छु, मलाई खुसी लाग्छ। यहाँको पैसा यहीँ रुक्यो भने रोजगारीको सिर्जना हुन्छ, त्यो अवश्य छ। अब कहिलेकाहीँ तपाईँ हेर्नुहोस्, कहिले दैविक प्रकोप आउँछ, कहिले कुनै पनि प्रकोप आउँछ। अहिले पनि हामी सहयोग गर्दै आइरहेका छौँ, तर हाम्रो आर्थिक स्थिति जति बलियो हुँदै जान्छ हामी त्यो बलियो रूपले अझ लगानी बढी गर्न सक्षम हुन्छौँ। जस्तो विगतमा तपाईँ हेरिदिइहाल्नुहोस्, स्थानीय उत्पादककर्ताले यो पाला पनि छेड्नु तपाईँको लास्ट इयर तपाईँ हामीले यहाँ फुटबलको चाहिँ प्रमोसनको लागि हामीले नै काम गरेको हो। त्यसपछि जुन छ तपाईँको बाँकेको मेलाहरूमा हामीले लगानी गरेकै हो। त हाम्रो अहिले पनि जुन छ बिचमा हामीले जुन छ मारवाडी युवा मञ्चको तर्फबाट एउटा क्यान्सर डिटेक्सन मसिन पनि लिएर आएकै हो। त्यो कामहरू अहिले पनि हामी गर्दै आइरहेका छौँ। त्यस्तो न
भनेको उद्योगहरू बलियो हुँदै गयो भने त्यसले अरू क्षेत्रमा पनि क्रमिक रूपमा सकारात्मक विकासको प्रभाव पारिरहेको हुन्छ, लगानी मैत्री वातावरण निर्माण भइरहेका हुन्छ।
एकदम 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 लगानी मैत्री वातावरण पनि हुन्छ। र त्यसपछि कुरा के हो कि भने सबभन्दा ठुलो मलाई के लागिरहेको छ भने यहाँको युवाको रोजगारी जुन छ त्यो बढिराखेको हुन्छ र युवाले जुन छ बाहिर जानु पर्दैन, जुन कुरा मलाई लागिराखेको छ।
हस् अग्रवालजी, यो व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि मेरो निम्तो स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि बहुत बहुत धन्यवाद, मलाई तपाईँ यहाँ बोलाउनु भयो र मैले आफ्नो दुईवटा कुरा राख्ने मलाई मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पुनः पुनः धन्यवाद र नमस्कार मेरो, र सबै दर्शकहरूलाई पनि मेरो नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योगी सञ्जय अग्रवाल। उहाँ जयमङ्गलम सिमेन्ट प्रणालीका चेयरम्यान तथा प्रबन्ध निर्देशक पनि हुनुहुन्थ्यो। उहाँसँग समग्रमा मैले नेपालगञ्जको औद्योगिक अवस्था र जयमङ्गलम सिमेन्ट प्रणालीले प्रदान गर्ने सेवा सुविधासँग जोडेर कुराकानी गरे। आजको लागि बागेश्वरी दिग्दर्शन यही सकिन्छ। मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।